19 पछाडि गेमिग इन्डस्ट्री बुम पायो।
पहले जब वहाँ
तो खात्मा कर दिया, तो खात्मा हो जा।
जुन समयमा कोरोना भाइरस आयो र कोरोना भाइरसले अनिश्चितकालको लागि लकडाउन सुरु भयो। कोभिड-19ले गर्दा फेरि हरेक व्यक्तिले आफ्नो घरभित्र थुनिएर बस्नको लागि बाध्य बनायो। एउटा त्यो समय थियो जुन समयमा हरेक एउटा गेमिग इन्डस्ट्री होस् वा अन्य कुनै इन्डस्ट्री होस्, जुन अनलाइन प्लेटफर्ममा आएर ग्रो गर्नको लागि एउटा सुनौलो अवसरको रूपमा थियो। त्यो समयमा हो नेपाली गेमिग इन्डस्ट्रीले एउटा बुम पाए। त्यो समयमा भनेको एउटा कन्टेन्ट क्रिएटरको लागि सुनौलो अवसर थियो। सबै व्यक्तिहरू घरमा थुनिएर बसेका थिए र उनीहरूलाई कन्टेन्ट कन्ज्युम गर्न बाहेक अन्य अरू कुनै पनि प्रकारको काम थिएन। त्यसैले ती कन्टेन्ट क्रिएटरहरू रेगुलर रूपमा आफ्नो कामतिर फोकस गर्न थाले र कामतिर फोकस गर्दा गर्दै दाम पनि मजाले कमाउन थाले। त्यो समयमा जुनसुकै ल्याङ्ग्वेजमा कन्टेन्ट क्रिएट, हिन्दीमा होस्, इङ्ग्लिसमा होस् वा नेपालीमा होस्, जुनसुकै ल्याङ्ग्वेजमा कन्टेन्ट क्रिएट गरे पनि मिलियन्स अफ भ्युज त्यत्तिकै गेट गर्थे। र त्यही समयमा नेपाली गेमिग युट्युबर विश्व मगर, लाका गेमिग, टुबी गेमर, टोन्डे गेमर, सुनिता गेमिग, CR7 होरा, फोके गेमिग, फोफ्ल्याक जस्ता थुप्रै गेमिग युट्युबरहरूले लाखौँमा सब्सक्राइबर र मिलियन्समा भ्युज गेट गरे। जस्तो सुकै कन्टेन्ट अपलोड गरे पनि त्यो समयमा मिलियन्समा भ्युज हरेक कन्टेन्टमा जाने गर्थ्यो। त्यस पछाडि आफूलाई गर्ने काम छोडेर त्यसलाई युट्युबलाई नै एउटा करियरको रूपमा लिन थाले ती सबै युट्युबरहरूले। र आजको अवस्थाको कुरा गर्ने हो भने विश्व मगरको त च्यानलमा एउटा मात्र भिडियो रहेको छ र सबै भिडियो डिलिट गर्नुभएको छ। केही समय अगाडि उहाँले लाइभ स्ट्रिममा आफ्नो इन्कम रिभिल गर्नुभएको थियो, मन्थली इन्कम कति कमाउनुहुन्छ भनेर। त्योभन्दा अगाडि हामी कुरा गरौँ कि गेमिग इन्डस्ट्रीले चाहिँ यति धेरै बुम पाए पछाडि किन चाहिँ यसले फेरि पनि डाउनफलतिर गइरहेको छ त? लाका गेमिग, सुनिता गेमिग, युजी आयुष, टुबी गेमर, फोफ्ल्याक जस्ता गेमिग युट्युबरहरूको आजको टाइममा भ्युज भनेको मिलियन्सदेखि लाखौँ लाखौँदेखि केही थाउजन्ड्समा मात्र आइपुगेको छ आजको टाइम। यो भ्युजमा एज अ करियर युट्युबलाई लिँदाखेरि ती व्यक्तिहरू आजको टाइममा युट्युबलाई छोडेर विदेश जाने अवस्था आएको छ। के नेपालमा गेमिग इन्डस्ट्रीमा केही गर्न सकिँदैन त? के गेमिग इन्डस्ट्रीमा चाहिँ नेपालमा स्कोपै छैन त? लकडाउनमा चाहिँ जे जस्तै कन्टेन्ट अपलोड गरे पनि ती सबै कन्टेन्टहरू भाइरल जाने थियो, किनकि सबै व्यक्तिहरू घरभित्र थुनिएर बसेका थिए र त्यति बेला उहाँहरूको लागि र उहाँहरूलाई त्यसबाहेक कुनै अरू अप्सन पनि थिएन, अरू कन्टेन्टहरू पनि थिएन र जे जस्तो आउँछ उहाँहरूले सबै कन्ज्युम गरिरहनु भएको थियो। जब लकडाउन खुल्यो त्यति बेला मानिसहरूको चहल पहल बढ्यो र त्यस पछाडि क्वालिटी र क्वान्टिटी कन्टेन्ट मात्र कन्ज्युम गर्न थाले ती युजर्सहरूले। च्यानलमा मिलियन्स अफ सब्सक्राइबर भए पनि थाउजन्ड्समा मात्र भ्युज आउन थाल्यो। जुन युट्युबरहरूले आफ्नो टाइम अनुसार क्वालिटी र क्वान्टिटीलाई चेन्ज गर्दै गए गेमिङको, ती युट्युबरहरूको त्यो समयमा जति भ्युज आउँथ्यो आजको समयमा पनि त्योभन्दा धेरै भ्युज आइरहेको छ। त्यसैमध्ये एउटा हुन् टोन्डे गेमर, नेपालको आजको समयमा नम्बर 1 गेमिग युट्युबर टोन्डे गेमर, जसको च्यानलमा आज 16 मिलियन प्लस सब्सक्राइबर छ। उहाँको प्रत्येक महिना 3 लाखभन्दा पनि बढी सब्सक्राइबर आजको टाइममा बढिरहेको छ र उहाँले 100 मिलियनभन्दा पनि धेरै भ्युज मन्थमा गेट गर्नु। र तपाईँ आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ कि एउटा गेमिग युट्युबरले 4000 भ्युजमा $1 बनाउँछ भने तपाईँले आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ कि 118 मिलियन भ्युजमा चाहिँ कति डलर कमाउन सक्छ त एक महिनामा। टोन्डे गेमरको 3 वर्ष अगाडिको भिडियो र आजको भिडियो हेर्नुहोस्, उहाँको भिडियोमा डिफ्रेन्स के कति छ भनेर तपाईँ आफै थाहा पाइहाल्नु। टोन्डे गेमरले समय साथसाथै आफू पनि परिवर्तन हुन सिके र समय अनुसार क्वालिटी र क्वान्टिटी कन्टेन्टतिर फोकस गर्नै जानुभयो। त्यही कारणले पनि हो आजको उहाँको लोकप्रियता जति लकडाउनमा थियो र आजको समयमा पनि त्यति नै छ। र उहाँले वान एन्ड एभरेज मन्थली 30,000देखि 35,000सम्म डलर कमाउनुहुन्छ एक मन्थमा। तपाईँ यो आफै क्यालकुलेसन गरेर कमेन्ट गर्नुहोला। टोन्डे गेमरको क्वालिटी र क्वान्टिटी कन्टेन्टले गर्दाखेरि नै आजसम्म उहाँलाई कसैले पनि टक्कर दिन सकिरहेको छैन नेपालमा। र यसको मतलब यो होइन कि गेमिग इन्डस्ट्री चाहिँ नेपाली ल्याङ्ग्वेजमा चाहिँ छँदै छैन भन्ने। CR7 हो र फोके गेमिङले पनि पब्जी नेपालमा लाइभ स्ट्रिम गरेर लाखौँमा भ्युजहरू गेट गरिरहेका छन् आजको समयमा पनि। र त्यसमा पनि मेन कुरा के हो भनेपछि उहाँहरूले पनि क्वालिटी र क्वान्टिटीमा त्यतिकै फोकस गरिरहनु भएको छ जति टोन्डे गेमरले गरिरहेको। र नेपालमा गेमिग इन्डस्ट्रीमा स्कोप छ र गेमिग इन्डस्ट्रीमा ग्रो गर्नको लागि क्वालिटी, क्वान्टिटी र कन्सिस्टेन्सी चाहिन्छ। कम्तीमा पनि तपाईँले गेमिग गर्दै हुनुहुन्छ भने 2 साल चाहिँ तपाईँले 0 रुपियाँमा, 0 भ्युजमा, 0 सब्सक्राइबरमा गर्न सक्छु भन्ने क्षमता तपाईँसँग छ भने मात्र तपाईँले एउटा एकदम गेमिग करियरलाई चुज गर्नुहोस्। र अहिले गेमिग करियर मात्र होइन, अरे हरेक फ्याकल्टी हरेक क्याटेगोरीमा चाहिँ तपाईँलाई अहिले कम्पिटिसन भनेको एकदम पिक छ। तपाईँले हरेक क्याटेगोरीमा ग्रो गर्नको लागि मेहनत र सङ्घर्ष चाहिँ गर्नै पर्छ। र तपाईँले आजको भोलि चाहिँ रिजल्ट कहिले पनि केही कुरामा पनि गेट गर्न सक्नुहुँदैन। तपाईँले पढाइकै कुरामा गर्नुहुन्छ भने तपाईँले एक वर्ष पढिसके पछाडि एक्जाम लेखे पछाडि मात्र तय गर्छ कि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ हुँदैन भनेर। र फेल हुनुभयो भने फेरि तपाईँले अर्को वर्ष फेरि पर्खिनु पर्ने हुन्छ। र यहाँ पनि त्यस्तै हो, लगातार रूपमा यहाँ पनि तपाईँले गर्नुभयो भने एकदम सक्सेस पाउन सक्नुहुन्छ र हरेक कुरा सक्सेस पाउने हिसाबले गरिसके पछाडि फेलियर्स पनि झेल्न सक्ने क्षमता हुनुपर्छ। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.